नमस्कार, स्वागत छ यहाँहरूलाई नेप्से ट्रेडर्समा। आज बजार 34.63 अङ्कले झरेको छ, जुन चाहिँ 1.26%ले हुन जान्छ। आज हामी दिनभरिको ट्रेडिङ प्याटर्न हेर्छौँ भने लगातार है कन्टिन्युसली नै झरेको जस्तो देखिन्छ। एकचोटि पनि तलमाथिवाला स्विङ हामीले देख्न पाएनौँ। आज सरासर मार्केट झरेको छ। त्यसै गरी हामी इन्डेक्सकै कुरा गर्छौँ भने 2704.08 को बिन्दुमा आइपुगेको छौँ। भनेपछि हाम्रो नेप्से अहिले 2700को लेभलमा छ। आज बढ्ने कम्पनीहरूको लिस्ट हेर्छौँ भने 27वटा कम्पनीहरूको मूल्य बढेको छ भने 240वटा कम्पनीको मूल्य भने घटेको छ र दुईवटा कम्पनीको मूल्य भने जस्ताको त्यस्तै छ। टप गेनरको कुरा गर्छौँ भने फरवार्ड ले आज सर्किट लगाएको छ, त्यसै गरी झापा है, त्यसपछि चाहिँ डेभेन्चर र म्युचुअल फन्ड रहेका छन्। टप लुजरको कुरा गर्छौँ भने सिओआरबिएल, एमकेएचएल, एनइबिबिसी होइन, एसएबिबिएल र एसएआइएलहरू चाहिँ आजको टप लुजरको लिस्टमा आएका छन्। टप टर्नओभरको कुरा गर्छौँ भने एनआरएन, आरएसएमएल, एनएचपिसी, एकेजेसिएल र एनआइसी एसिया यी कम्पनीहरूमा चाहिँ टर्नओभर धेरै देखिएको छ। भोल्युमको आधारमा हेर्छौँ भने टप भोल्युम चाहिँ एनएचपिसी, केबिएलपिओ र केबिएल होइन, त्यसै गरी एकेजेसिएल, एनआइसी एसिया यी कम्पनीहरूमा चाहिँ भोल्युमको आधारमा धेरै कारोबार भएको छ। ट्रान्जेक्सन वाइजको कुरा गर्छौँ भने टप ट्रान्जेक्सन चाहिँ पिसिआइएल, एसआइपिडी, एसओएचएल, त्यसपछि एचएफआइएन, एनएचपिसीहरूमा चाहिँ ट्रान्जेक्सन वाइज धेरै कारोबार भएको छ। त्यसै गरी टोटल टर्नओभरको कुरा गर्छौँ भने आज औसत मार्केटभन्दा निकै कम टर्नओभर आएको छ, जम्मा 4.2 अर्बको चाहिँ टोटल टर्नओभर आएको छ। नेप्सेको सब इन्डेक्सको कुरा गर्छौँ भने ब्याङ्किङ इन्डेक्स 0.86%ले झरेको छ। डेभलपमेन्ट ब्याङ्क 2.14%ले झरेको छ, फाइनेन्स 0.9%ले झरेको छ, होटल एन्ड टुरिज्म 1.3%ले झरेको छ, हाइड्रो पावर 2.2%ले झरेको छ। है, एकदमै धेरै अङ्कको चाहिँ गिरावटहरू हामीले देखिरहेका छौँ। इन्भेस्टमेन्ट 1.3%ले झरेको छ, लाइफ इन्सुरेन्स 0.4%ले झरेको छ, झन्डै 0.5 भनौँ। म्यानुफ्याक्चरिङ 2.5%ले झरेको छ, माइक्रो फाइनेन्समा चाहिँ झिनो अङ्कको वृद्धि छ। त्यसै गरी म्युचुअल फन्डको कुरा गर्छौँ भने 0.6%ले झरेको छ होइन, नन लाइफ 0.9%ले झरेको छ, अदर 0.5%ले झरेको छ, ट्रेडिङ इन्डेक्स भने 1.38%ले झरेको छ। सो ओभरअलमा मार्केट हेर्ने हो भने कुनै पनि सेक्टरले खासै राम्रो पर्फर्म गरेको देखिँदैन। यो बाहेक है माइक्रो फाइनेन्स चाहिँ केही माइक्रो फाइनेन्स एक त यसै पनि लो क्याप चाहिँ सेक्टर, त्यही माथि फरवार्ड र झापा दुइटैले सर्किटको लेभलमा कारोबार गरिसकेपछि त्यो सेक्टर नै उक्लेको चाहिँ हामी देख्न सक्छौँ होइन। तर ओभरअलमा बजार सबैको चाहिँ आज ओभरअल बजारै झरेको छ, सबैको पोर्टफोलियो रातो नै भएको हुनुपर्छ आज। त्यसै गरी नेप्सेको सब टेक्निकल एनालिसिस गर्दाखेरि चाहिँ आज एकदमै ठुलो बेरिस क्यान्डल फर्म भएको छ। राम्रो कुरा भनौँ नराम्रो कुरा भनौँ, भोल्युमले चाहिँ घट्दो क्रममा चाहिँ भोल्युम चाहिँ थोरथोरै आइरहेको छ। यसले चाहिँ एउटा रिभर्सलको सङ्केत पनि गर्न सक्छ है। हुन पनि सक्छ कि हामी यहीँबाट बटम लाग्यो, तर लगभग हामी यो एरियाको लेभलमा फेरि आइसकेको छौँ भने त यतातिर खासै सपोर्ट केही छ जस्तो देखिँदैन। अहिलेको लागि हाम्रो मेन सपोर्ट भनेकै यो पहिलाको जुन यो बिन्दु छ 2670, त्यही एरियामा चाहिँ एउटा सपोर्ट नलिए पनि एउटा रियाक्ट गर्ने पोइन्ट चाहिँ यो चाहिँ पक्कै पनि हो। तर हामीले यो नयाँ ट्रेन्ड लाइन तानेर हेर्छौँ भने अहिले हामी डाउन ट्रेन्डमा छौँ है, किनभने हामी चाहिँ यस प्रकारले चाहिँ हामी झरिरहेका छौँ। यसरी हेर्ने हो भने चाहिँ यसलाई हामी 1 पिक्सल मात्र दिउँ यसलाई, अनि त्यसपछि यसलाई चाहिँ हल्का बढाइदियौँ भने हामीले ट्याक्क देख्न सक्छौँ एउटा हामी डाउन ट्रेन्डमा चाहिँ छौँ। अब यसलाई कपी पेस्ट गरी हेरौँ अनि यही अनुसारको हामीले एउटा चाहिँ डाउन ट्रेन्ड चलाउने हो भने चाहिँ है, एउटा यो लाइन तान्ने हो भने चाहिँ हामी यो रेन्जमा चलिरहेको अवस्था छ अहिले, जसले चाहिँ के जनाउँछ भन्दाखेरि भोलिको दिन मार्केट बिस्तारै बिस्तारै यो पोइन्टसम्म नआउन्जेलसम्म चाहिँ मार्केट फेरि माथि जान चाहिँ गाह्रै छ भन्ने कुरा चाहिँ बुझिन्छ। ओके, सो अब चाहिँ इन्डिकेटरहरूले के कस्तो इन्डिकेट गरिरहेका छन् यो बारेमा पनि हामी छलफल गरौँ। अहिलेको लागि चाहिँ यही नै चाहिँ डाउन ट्रेन्ड चाहिँ मार्केटले फलो गरिरहेको अवस्था छ, किनभने धेरै पटक यही ट्रेन्ड लाइन अनुसार हामीले तान्दाखेरि यहाँनिर पनि छोकै हो होइन, तर यसलाई चाहिँ कट्न सकिरहेको छैन। बजारले चाहिँ एउटा यस्तो खालको प्याटर्न चाहिँ देखाइरहेको छ।
इन्डिकेटर लगाएर हेर्छौँ भने पहिलो नम्बरमा एमएसिडी लगाएर हेरौँ। एमएसिडीको चाहिँ सेल सिग्नल स्टिल भ्यालिड छ, हिस्टोग्राम घट्दो क्रममा बढिरहेको छ। त्यसै गरी आरएसआई लगाएर हेर्ने हो भने लगभग हामी बेरिस जोनमा पुगिसकेका छौँ, 40लाई पनि 40भन्दा पनि तल आइसकेको छ। र अर्को बोलिङ्गर ब्यान्ड हेर्छौँ भने खुम्चिरहेको अवस्था थियो र नभन्ने हामी लोवर ब्यान्डलाई छोइसकेको छौँ भनेपछि केही टाइमसम्म यसलाई घच्याट्दै तल जाने सम्भावना एकदमै ज्यादा छ। अहिले चाहिँ हामीले जे हुन नपर्ने जे कुराको डर थियो लगभग त्यही नै भइसकेको छ। भनेपछि अहिलेको लागि नयाँ एन्ट्रीको लागि सोच्दै नसोच्नुहोस्। छ तपाईँलाई अलिअलि बेरेबल अथवा लस बुक गर्न मन छ भने चाहिँ गर्दा हुन्छ अहिले, किनभने तल एटलिस्ट यो पोइन्टमा आइसकेपछि फेरि लो डाउन ट्रेन्डमै भए तापनि यहाँबाट रियाक्ट गर्न सक्छ मार्केटले होइन। त्यति बेला चाहिँ हामीले सानो स्विङमा अलिकति भए पनि कमाउन सक्छौँ। तर अहिलेको लागि चाहिँ एक्जिट लिँदाखेरि नै चाहिँ फाइदा हुने जस्तो देखिन्छ है त। हस् त आजलाई यति नै। भिडियो कस्तो लाग्यो मन परेमा लाइक, कमेन्ट र केही सरसुझाव छ भने फेरि स्टिल कमेन्टमै भन्न सक्नुहुन्छ। आजको लागि यति नै, धन्यवाद।